बदमासी गरे तापनि बरु त्यति गरेको राम्रै हुन्छ भनेर हामी अहिलेको न्याय प्रणालीलाई स्वीकार गर्ने हुनाले अब त्यसमा त्यहाँ गएर अदालतमा गएर यही बरु उसलाई चाहिने प्रमाणहरू हेर्ने भए ती प्रमाणहरू जति प्रमाण सङ्कलन भए त्यति हाम्रो राम्रो छँदैछ। प्रमाण हुन्छन्, व्यक्तिका बोली फोटोहरू ढुक्न नपाउन्, त्यसकै लागि
जस्तो अस्ति हामीले एउटा आन्दोलन गऱ्यौँ, तपाईँलाई थाहा छैन, हामी ठुलो आन्दोलन गऱ्यौँ, सानो भए तिनी श्रृङ्खलाबद्ध घटनाहरूमा पोस्टमार्टम गर्न नै टिम आइसकेका बेला मलाई के भन्थ्यो भने आन्दोलन गर्नुपर्छ, 50-60 जना महिला थियो, ठिकै थियो, हामी नारा लगाउँथ्यौँ। पछि हामी नारा लगाउने प्रक्रियामा पनि थियौँ, नारा लगाउने के गर्ने भन्ने पनि भयो। अनि त्यसपछि अब मैले त्यहीँ सर पनि जानुभएको थियो नागरिक समाजको अगुवा, अलिकता हामी त्यो बेला त्यहीँ सल्लाह गऱ्यौँ के गर्ने सर, यसलाई अलिकता लैजाउँ। हामी यदि गरी बस्यौँ भने कुनै पनि घटनाको परिणाम आकस्मिक हुनेहरू एकाध मात्रै हुन् क्या, जहिले पनि निर्णय गरेरै गर्नुपर्छ। त्यसपछि त्यहाँ जाँदाखेरि के भयो भने अब एउटा ऊ कहाँ सिडिओ कार्यालय कहाँ गएर ज्ञापन पत्र दिउँ, त्यो भनेको ध्यानाकर्षण पत्र दिउँ, यदि भएन भने हामी चरणबद्ध ढङ्गले अगाडि बढौँ भन्ने भयो। पुरै तयारी होइन, यो तयारी नगरिकन हामीले केही गर्न सक्नेवाला छैनौँ।
अन्य संघ संस्थाप्रति कृतज्ञता शालिगको कुरा चारवटा।
त्यसैले तयारी मान्छेलाई विषयवस्तु बुझाउनुपर्छ, जानुपर्छ, दलित कम्युनिटीमा पनि गइकन कुरा गर्नुपर्छ, तिनीहरूको दुईवटा तिनवटा कुरा गर्नु, तिनीहरूलाई आन्दोलनमा नारा लगाइकन अवस्थालाई सुदृढ गर्नुपर्छ कि पर्दैन, समुदायको अवस्थालाई सुदृढ गर्नुपर्छ के होइन। अवस्थालाई सुदृढ नगरिकन यहाँ कहीँ समृद्ध नेपालको कहिल्यै सपना देख्ने छैनौँ। यो नेकपाका साथीहरूले त झन् विशेष ढङ्गले शोषण गर्छ होइन, किनकि कुरा गर्ने सर्वहारा वर्गका, त्यसपछि गएर कुरा गर्ने सामूहिक पुँजीका, कुरा गर्ने सामूहिक क्रान्तिका, त्यसपछि आर्थिक विकास सामूहिक रूपमा उत्पादन गर्नुपर्छ, जीवनस्तर उठाउनुपर्छ भन्ने व्यवहारमा लागू गर्नका निमित्त त थाक्नु पर्नेछ त, लड्नु पर्नेछ, त्याग गर्नुपर्नेछ। त्यो नगरिकन उनीहरूलाई चाहिँ त्यसले गर्दाखेरि आन्दोलन सेलाउँदै सेलाउँदैन। आन्दोलन सेलाउनु त सकिएको गाह्रो छ। दुई चार ठाउँ कोदाली उठ्दा दलितहरू दिनभरि
अब पहिलो कुरा के भयो भने त्यसप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। अनि अर्कोमा सोती हत्याकाण्डको विषयमा संसदीय जुन सामूहिक समितिहरू सङ्घ र प्रदेशको दुईवटा समिति गठन भए, ती संसदीय समिति दुवै समितिले सत्य तथ्य कुराहरूलाई बाहिर ल्याइदिए, उजागर गरिदिए।
गरिदियो, तिनीहरूलाई धन्यवाद।
त्यसप्रति त्यसै गरी यो विषयमा पीडितका पक्षमा आवाज उठाइदिनु हुने, सत्य तथ्य अनुसन्धान गरिदिनु हुने सबै नागरिक सङ्गठनहरू, अधिकारकर्मीहरू लगायतका न्यायप्रेमी सबै जनसमुदायप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्ने र 6 जना मृतकको जो सामूहिक रूपमा शालिग स्थापना गर्ने कुरा छ, रुकुमको सङ्घर्ष समितिसँग समन्वय गरी त्यो कार्यलाई यथाशीघ्र अगाडि बढाउने।
अधिकार कर्मीहरू हो।
ठिक छ।
यति एउटा चारवटा निर्णय।
हामी 10 गते शहीद घोषणा गर्ने
के गरौँ त यो विषयमा सल्लाह?
भाद्र 10 गते
अब यसो गरौँ कि हामीले धेरै पटक भन्यौँ नि त यो कार्यक्रम हुन्छ।
सरपञ्च त यो शालिगको शिलान्यास पनि गर्न भएको भए एकै दिन
दसैँ गते नि, दसैँ गते
शालिगको शिलान्यास त अलिक छिटै भइजान्छ कि होइन, आज
शिलान्यास मात्रै गर्ने क्या, 10 गते अब 3 महिनाको अवसर पायो भने 10 गते ठाउँ तोकेर त्यो
सानो यसमा ठाउँ ठाउँ लगाएर खर्ची खार्ची गरिकन जग राख्ने त ढुङ्गो राख्ने।
अलिकति शिलान्यास गर्ने भयो।
यसो गरौँ सर, यो अलि अर्कै महिनाको 10 गते गरौँला होइन शालिगको शिलान्यास, किनकि हामी मानसिकतामै छैनौँ त, छलफल गरिरहेको छौँ, पारिश्रमिक साथीहरूको गरौँ। अलिकति शिलान्यास गर्नका निमित्त पनि हामीलाई केही चाहियो होला, त्यो त हामीसँग छैन। नगर प्रमुख पनि आइपुग्नु भएको छैन, हामीलाई पहिलो प्रयोग गरिदिने भने पनि नगर प्रमुख हो। त्यसपछि गएर नेपालगञ्जमा हेर्नुहुन्छ भने त्यहाँका दलित साथीहरूले त्यो त्याग नगरेको भए होइन, त्यहाँका साथीहरू त्यत्तिकै आउँथे तिनीहरू होइन, बरु कहाँ हुन्थ्यो कर्णालीमै हो दलित आन्दोलन सेलाएको। स्वाभाविक ढङ्गले कर्णालीका साथीहरू माथि उठ्न सकेनन् क्या, अलिकता इग्नोर गर्नुले त्यो पैसा कमाउनका लागि बनाइने खगेन्द्र जस्ता मान्छेहरूले त्यसले आन्दोलन त छेड्दैन थियो, त्यो त विशुद्ध एउटै स्थिति हुन्थ्यो। कर्णालीमा चाहिँ हुन नसकिराखेको स्थिति हो, त्यो पनि केही कारणवश जो नेतृत्व गर्ने दलितहरूमा लिएर त्यहाँ सम्मेलन बनाइदिए, उनी बाहिर आउनु पनि सकेनन्। त्यसपछि गएर त्यो अर्को पुष्पले गद्दारी गरे, पुष्पबहादुरले साँच्चै
8.5 वर्ष।
हत्या भएकै हो, तर कहाँ आउने सत्य तथ्य वस्तु हुन्छन्। सत्य तथ्य भनेको तिनी मार्ने मान्छे सबै भित्र छन्, तर कोही नपरोस्, म नपरोस्, अरू कोही गइकन परोस् भन्ने तिनीहरूको त्यति छ। हामी बस्न गर्नुपर्छ, के गर्छ भने धेरै मान्छे नपरोस् मारे।
हेरे नपरै नपरुन् भनेर भनेको छ नि त। हेरे हेरेलाई नपरुन् भनेर।
उहाँहरूको अवस्था
अनि यो सङ्घर्ष समितिका चाहिँ अलिअलि साथीहरू अरू पनि सहभागी हुनुपर्छ है आगामी दिनहरूको छलफलमा। किन आज एनसी समर्थक साथीहरू कोही पनि?
आउँदैन त अनि।
घटना सेलायो अनि कहाँबाट उहाँहरू तातिए बेला अनि झन् तताइदिने विचारमा।
पार्टी बनाऊ पहिला भन्ने होला।
त्यही हो, राजनीति गर्नुपर्ने कहाँबाट
यो आन्दोलन आउँछु भन्ने मान्छे एउटा कुरा मलाई तिनलाई तपाईँले भने जस्तै गरी जाजरकोट आउन उनी आइदिएको भए सजिलो के हुन्थ्यो भने पीडाको फिलिङ भइरहन्थ्यो क्या, कम्ती पीडित परिवार नजिक हुन्थ्यो, गइकन भेट्ने होइन, सर तपाईँलाई भेट्न आएको छौँ भन्ने, सर रुकुमको न्यायाधीशलाई भन्नुहोस् जो मुद्दा तपाईँले पेस गर्नुभएको आज हामीलाई न्याय पनि दिने पनि तपाईँको महत्त्वपूर्ण भूमिका रहनुपर्छ भनिकन कम्तीमा अब त यो टिम त भेट्या हुने भयो, गाह्रो पनि हुने भयो। त्यसले गर्दाखेरि तिमी जाजरकोट आइदिउन् भन्ने छ क्या मेरो। रुकुममा सरकारी वकिलबाट बहस गर्थे नि तिनी मान्छे न्यायाधीश भए
हाम्रो सरकारी वकिलबाट बहस गर्ने जो वकिल हुन् नि आफ्नो पहिला तिनी केशव तपाई भन्ने यहीँको वकिल कार्यालयमा थिए, यहाँ पहिला रातोको घरमा वकिल कार्यालय थियो, त्यहाँ हाकिम थिए क्या यिनी।
यो होइन खद्दार हो,
जाजरकोट बसी आउनु
बसी आउनु क्या त यिनी न्यायाधीश भए के
तिनी न्यायाधीश भए
पहिला खद्दार भयो, पहिला यहाँ खद्दार, अनि
हो है,
पछि यहाँ
अर्को पटक वकिल भएर हुकुम भएर आयो।
अब न्यायाधीश भयो।
अहिले अब हुकुममा एक त माथिको वकिल भएर गयो, अब अहिले न्यायाधीशको सिफारिस भयो।
जाजरकोट 2 वर्ष बसी आउनु
मान्छे त्यहाँले त्यही हो।
मलाई तिनी मान्छे जाजरकोट आइदिएको भए भन्ने छ क्या।
यिनी यहाँ पहिला बसिया हुन्, यिनी न्यायाधीश भए क्या।
उहाँ आइदियो चिनेर
अनि तपाईँहरूले पनि गइकन भेट्न सजिलो हुन्थ्यो नि होइन, कम्तीमा सर रुकुमको न्यायाधीशलाई भनिदिन पऱ्यो भन्न सजिलो हुन्थ्यो।
भेट्न पनि सक्थ्यौँ।
त्यसले गर्दा आइदिया
केही पनि आएन। हामी के भनिराखेका छौँ भने एउटी केटीसँग नवराजको लभ थियो, उहिले चाहिँ मलाई यहाँ चाहिँ उसमा राखेका छन्, मलाई लिन आइदिनु, साथीहरू ल्याइन आउनु भन्या हुनाले यिनीहरू त्यहाँ गए। हाम्रो भनाइ त्यही त छ। त्यहाँ जाने क्रममा उनीहरू लखेट्दै गर्दा, पिट्दै ल्याउँदै गर्दा कसैलाई चाहिँ मारेर चाहिँ भेरीमा फाल्दै, कसलाई समातेर पुलिसका जुम्मा लगाएर, हाम्रो त्यही त हो, हो कि होइन? हाम्रो अरू त केही पनि छैन। अब कुरो के आयो भने उतातिरको भनाइ अनुसारले गर्ने हो भने त यिनीहरूलाई राज्यले सम्बोधनै गर्दैन त। उतातिरको भनाइको कुरा त यिनीहरू त यहाँबाट आक्रमण गर्न गएका हुन् त्यहाँ,
उनीहरूको रिपोर्ट थियो।
डुबेर मर्या हुनुहुन्छ।
हो कि होइन? राज्यले त सम्बोधनै गर्दैन नि त, होइन? तर फेरि के गर्न आयो, ऊ संसदीय समितिले त के गर्न आयो भनेपछि उसले उताको कुरा पनि सुन्यो, उहाँ पनि त गयो त, यहाँको कुरा पनि सुन्यो। सुन्ने क्रममा उसले आफूलाई के लाग्यो भनेपछि त्यो केटीले केटा बोलाएको रहेछ, त्यही लिने क्रममा यिनीहरूलाई यसरी चाहिँ गरेको रहेछ भन्ने निष्कर्ष निकालेपछि के आयो भने प्रश्न त्यहाँ के आयो भने एउटा दलित केटाले एउटा चाहिँ गैर दलित केटीसँग लभ गरेकै भरमा मारिदिन हुन्छ भन्ने प्रश्न खडा भयो।
निष्कर्ष यो आयो क्या।
प्रश्न त्यहाँ निर्णय त्यो दिएर नेपाल सरकारले 10 लाख दियो होला। त्यो मारिदिने, त्यो भेरीमा बगिन गर्ने भए त यहाँ कतिले कमाउँथे, यहाँ के मैले तिमीलाई भन्दा अगाडि लास पनि
पटेलाले त उनीहरू
उनीहरूले भेरीमा
पुगिदिन्थ्यो। के गर्ने चौतारी
चौरदारी पुगेको थियो त, चौरदारी पुगेको थियो।
भेरीमा तिमीहरूलाई पुगेको छ,
के गर्ने?
उनीहरू जाने बुझेर उनीहरूका नेताहरू अघि पछि लागिकन गएर उहाँ यत्रो 10 दिनपछि आउनुभयो, हाम्रो आउँदैन
माछाले खाएको छ, के गरेका छन् तपाईँहरू चाहिँ पहिलो चुनौती तपाईँहरूले सायद गर्नु उनीहरूले खाँदा उनीहरूले त्यसलाई के
जो मेन माइने जो चाहिँ यो घटनामा सुरुमा त्यहाँ उसबाट आएको छ, पोस्टमार्टमको उसमा आएको छ, उसको पोस्टमार्टम हुँदैन
सबै त्यस्ता पछि पछि आउनुभयो त। अनि
मालिक
होइन। चौरजारीको पुरै स्वाटै लागेर हाम्रो त पोस्टमार्टम तिमीहरूका विरुद्धमा लागेको छ, लागेको थियो कि थिएन?
त्यही त लागा गरौँ भने भए हुँदो त।
उनीहरूले के भने? उनीहरूले बुझ्या बुझ्दैन, लास हामी त बुझेको थियौँ, हामी ल्याएर गइहाल्छौँ।
हामीले भया संसार दिनु उहाँहरू हाम्रा ढोकातिर आउनु दुःख हामीले ठुलो क्या लाग्यो सल्लाह सुझाव दिया भए
सुन्नु न संयोजकज्यू, दिदी एकैछिन
हामी तपाईँको सञ्चारको अभावले ढिला आइपुग्यौँ, हाम्रो मिस्टेक भयो, हामी ढिला आइपुग्यौँ, त्यति कुरा हो।
खजेनदा आइकन पनि केही गरे आएनन्। खजेनदाले के भने पोस्टमार्टम गरिदिनुहोस् अनि हामी गर्छौँ, लास नपुगिदिनु त भनिएको थियो त। उनका मतलब पनि हामी लागेनौँ त।
यस्तो भयो। एउटा कुरा के हो एउटा कुरा के हो भने त्यति बेला एउटा सङ्घर्ष समिति गठन पनि भएको थिएन होइन।
उनले पनि केही दिएन त्यहाँ रोकिदिने कारण के भयो भने पटेलाले रोकिदिया। हजुर।
यो क्या चौजारीका किन धम्काएन उनीहरूले?
तब तिनी त अब पहिलो पातो त नवराजै भयो त। नवराजमा अनि हामीले दबाब नदिए त चौरदारी दिँदैन। उनी चौरदारी पनि म बिर्सिहालेँ
कुरा कस्तो भन्दा त्यति बेला तपाईँले विश्व कामरेडले भरतसँग पनि मैत्रीसँग कुरा गर्नु भएको छ। मैत्रीले पनि जति सक्दो पोस्टमार्टम गरोस् भरतसँग भन्नुभएको छ।
यता सुन्नु न, जस्तो यो अवस्थामा पोस्टमार्टम हुन्छ नि, यो अवस्थामा गरेको पोस्टमार्टम र यो अवस्थामा गरेको
दाइसँगै कोसँग पनि फोन गरेको विश्वले हो नि। त्यसले गरिसके जति सक्दो तपाईँले छिटो चाहिँ पोस्टमार्टम गर्नुहोस्, भोलि प्रमाण नष्ट हुन्छ, अन्य कानुन प्रक्रिया हामी अगाडि बढ्दै जान्छौँ भन्नुभएको छ क्या।
धेरै फरक
त्यति भन्दा पनि भएको छैन क्या, पोस्टमार्टम ढिला भएको क्या।
यो पोस्टमार्टम भनेको त घाउ सब देखिने चिज हो क्या।
अनि यो पोस्टमार्टम हेर्नु न अब, किनकि हामी त यो पोस्टमार्टम गर्ने बेलामा
यो पोस्टमार्टम त कुइया लासको पोस्टमार्टम गरिन्छ।
सुन्नु न, यो मालिका खबरले के भनेछ भने नरसंहार, रुकुम नरसंहार घटना सरकारले न्याय होइन पैसा दिने
पोस्टमार्टम गर्नुभन्दा अगाडि
अनि यो त
तयारी भनेर एउटा समाचार आयो।
है अर्को फोटोमा तपाईँलाई देखाउँछु,
अब हामीले आज धन्यवाद ज्ञापन गऱ्यौँ, कृतज्ञता।
यो टिकारामको फोटो हेर्नुहोस्।
अब यो लोकेन्द्र विश्वकर्मा भन्ने भाइले पनि सहयोग गरेकै
यो पोस्टमार्टम त हान्याको
हो
देखिन्छ।
होइन।
अनि
अब उहाँले चाहिँ युकेबाट पठाएको लगभग अनि पजारोमा सम्धि भेट्न जाँदाखेरि उहाँले एउटा सङ्ग्रहण भनेर च्याउका कोपिलाहरू यति ल्याउनु भएको छ।
त्यसपछि अर्को पोस्टमार्टम गर्नुभन्दा अगाडिको फोटो देखाउँछु तपाईँलाई।
त्यो क्लोजिङ गर्ने भयो, क्लोजिङ गर्नु।
सङ्ग्रहण भन्ने यति च्याउ कोपिला ल्याएपछि घरमा खानुभएछ, 8 जना सदस्यहरूले खाएपछि 8जना बिरामी भयो
यो
अब यो पोस्टमार्टम गर्ने
होइन। 8जना बिरामी भएपछि 5 जना मरिगए। 5 जना मरे नि त, आखिरी ज्यान त गुम्यो नि त। तर कुन परिस्थितिले गुम्यो भन्ने कुरा हुँदाखेरि च्याउ खाएर मरे।
सम्झीले च्याउ ल्याएर खाए मरे भन्न मिलेन होइन।
मैले त्यही त आफै बुढोले ल्याए।
सम्झी पनि गए होइन।
त्यसो
5 मरिगे, म त तनाव भएर के गर्ने, 1,68,000 रुपियाँ सहयोग उठ्यो।
ठाउँमा नै हस्पिटल पछि पछि त
दाह संस्कार लगायतको वहीँ। त्यो पनि विशेष गरेर अब म अगाडि भए उनीहरू चिन्जान्थ्यो, उनीहरू चिन्जाने नै सिधा मान्छे एकदम खत्तम गरिब अवस्थाका।
त्यही कताबाट थियो।
अनि त्यो भएपछि अब दाह संस्कार गर्ने उनीहरूसँग त्यो दाउरा किन्ने पैसा मान्छे गर्ने क्या।
सिस्टम छैन त्यो, हामीसँग सिस्टम छैन। के के
अनि पुरै कापी उ गरेर मन्दिरहरू
होइन।
त्यहीँ बसेर सङ्घर्ष समितिको तर्फबाट सडकबाट नै साथीहरूलाई शहीद घोषणा गर्ने।
यहाँ मन्दिर धेरै सहयोग गर्यो।
राज्यले त शहीद घोषणा लिखित रूपमा गर्नै बाँकी हो, तर मौखिक उसले आत्मादेखि एक्सेप्ट गरेको छ कि शहीद नेपालमा परिवर्तनका निमित्त बलिदानी गर्ने सबै व्यक्तिहरूले जसरी राज्यले दिनुपर्ने न्याय हो त्यो दिन थालिसकेपछि शहीद आत्मैले मान्यो भन्ने कुरा मैले बुझ्छु होइन, हामीले त्यसरी पनि बुझ्छौँ।
त्यसपछि
र यसलाई अब जस हामीले त्यसरी 10 गते चाहिँ त्यो गरौँ, 10 गते शहीद घोषणाको कुरालाई अलिक व्यापक जनसहभागितामा कार्यक्रम 1-2 महिनाको पनि भएको छ, साँच्चीकै त्यसलाई अर्को रूप ल्याओस् क्या।
एसडी कार्ड छ, एसडी कार्ड छ एउटा सकिगयो, फुल भइगयो।
अब हामी जे होस् त्यस्तो गर्ने छैनौँ भनेर अलिकता हामी पनि लाग्छौँ, सबै लाग्ने, तपाईँहरू पनि लाग्ने, सङ्घर्ष समिति टोटल लाग्छौँ। र त्यसलाई अलिकता यसलाई 1000, 1500, 2000को बिचमा होइन सबै बजारका मान्छेहरूलाई उतार्ने गरी बाहिरबाट मान्छे ल्याइन्न किनकि कोरोना छ क्या होइन, यसलाई पनि मध्यनजर गर्नुपर्छ। बाहिरबाट मान्छे बोलाउन हामी सक्दैनौँ होइन, यहीँका मान्छेहरू जो जहाँ बसिरहेको छौँ त्यहीँका मान्छेहरू उतार्ने गरिकन र बाहिरबाट पीडितका आफन्तलाई मात्रै सहभागी बनाउने, जस्तो चौरजारीबाट हामी पीडितका आफन्त मात्रै सहभागी बनाउँछौँ, अरू मान्छे ल्याउन सक्दैनौँ। मटेलाबाट पनि करिब त्यस्तै होला, हामी पीडितका आफन्त र एक दुईजना बाहेक अरू मान्छे धेरै बोलाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि उहाँहरूलाई पनि जोखिम छ, हामीलाई पनि जोखिम छ। त्यसले गर्दाखेरि नि त हामी भन्छौँ त्यो ठाउँमा होस्, जहाँ घटना भयो त्यहीँ शालिग बनाउने हो, तर उहाँहरूको मात्र होइन, यहाँका धेरै 90% मान्छेहरूको त्यो फालिदिन्छन् भन्ने परिरहेको छ क्या। त्यहाँदेखि त्यसलाई संरक्षणको जिम्मा पनि त लिनु पऱ्यो उहाँहरूले होइन, त्यो बनाउने आँट गर्नुहुन्छ भने उहाँहरूले त्यो उ गरेर राख्नुभएको छ भने त्यो संरक्षणको जिम्मा पनि त रुकुमले लिनुपर्छ। फेरि हामीले त त्यहाँ गइकन संरक्षण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि
गराउँदा त उपयुक्त ठाउँ चाहिँ त्यही हो।
मध्यपाखी रोड पनि भयो तपाईँको धेरै।
यसलाई त्यस्तो तोडमोड गराइँदैन भनेर उनीहरूले जिम्मा लिन्छन् भन्ने त संयुक्त हामी सबै त्यहीँ गराउँदा केही फरक परेन।
अझ हामी
तर चाहिँ अब उनीहरूले त्यो एउटा त्यहाँ राख्ने, अब यो खास त अब घटना भएकै ठाउँमै राख्नुपर्छ, अब पछि जे होला देखा जाएगा भन्ने टाइपले त्यसरी जाने हो भने त हामी यतै बनाउँ, यतै बनाउँला।
यति बनाउँला, वारीकै भूभाग छँदैछ हाम्रो होइन,
तर त्यो विषयमा पहिला उनीहरूसँग हामी चाहिँ छलफल चाहिँ गर्नुपर्छ होइन।
सोधा, किनकि उहाँहरू पनि जुटिराख्नु भएको छ कि होइन, उहाँहरूको पनि त्यो जे गरिराख्नु भएको छ उहाँहरूको भावनाको कदर पनि त गर्नुपर्छ।
हजुरहरूले छलफल गरे पनि राख्नुपर्ने, यतै राख्यो भने अलि बाल्ने मन्दिर बनाउँदा अब सबै मान्छे त नि त यतातिर पनि।
यहाँ हामी त्यहाँ गयौँ भने चाहिँ झन् हाम्रो मान्छेहरू मारियो।
त्यहाँ त्यो हामीहरूकै छोराहरूको त्यहीँ घटनास्थल त्यहीँतिर दिन बनाउने भने त हामी त्यहीँतिर पुग्दाखेरि फालिदिन्छन्।
त्यसले पछि पछि चाहिँ
तपाईँले भनेको कुरो पनि एउटा तथ्य त ठिकै हो।
होइन, होइन जान्छ नि त हामी त।
त्यही हो, त्यसैको
त्यो दिन त
जस्तो त्यही कालीगाउँ र
1
जाने,
बाटो पनि होइन,
2
त्यो दिन त
सबै यतैका
त्यसपछि यहाँ आउँछ,
अब आमा बुवा होइन, अब सबैलाई त एउटा
यहीँ गयो।
त्यसपछि यहाँ आउँछ,
ऊ त हुन्छ, त्यो दिन त त्यो सम्झनाको दिन हो।
फेरि त्यहाँ बनाएपछि जाउनलाई यत्रो मन भइराखेपछि झन्
त्यसपछि यहाँ आउँछ।
हामी त्यहाँदेखि कसरी गइकन बस्ने, यहीँ त्यो बाल्ने हेर्न सक्दैनौँ भनेर।
त्यहाँ जाने यस्तो मार्दै होलान्, यस्तरी फाले होलान् भन्ने झन् अचम्म भइरहेको छ कि त्यहाँ बनाउँदा।
यो हेर नबुझे
जस्तो राजेन्द्र सर त्यही गर्न सकिन्छ नि, यस्तो विषयमा उहाँहरूसँग छलफल चलाउन सकिन्छ कि जस्तो हाम्रो कालेगाउँ र सोतीको बिचमा पनि वारी पारीको विषयमा पनि छलफल चलाउन सकिन्छ क्या होइन।
त्यही हो।
जस्तो वारी पनि त घटना भएकै ठाउँ हो नि त होइन, भाइहरू वारी तरे वारीबाट पिट्दै पारी लगिरहेछन् होइन, वारी त हाम्रै भूभाग हो नि, कसरी अलिकता भावनात्मक रिलेसन नहोला र ल पारीकासँग त भएन गरे होइन। अब उहाँहरूले मलाई आज
एउटा आवेशमा आएर त्यो घटना घट्यो होइन। अहिले त अलिक पश्चाताप पनि भइरहेको छ उनीहरूलाई। सधैँ त्यो दुश्मनी केही भाव त छैन पारिवारिक त्यसै उहाँलाई त्यो आशंका छ कि खाली कि त्यस्तो नहुनु सक्छ।
पारीका त हाम्रा त्यस्तो नआउन पनि सक्छ क्या।
यस्तो यो सन्दर्भमा मेरो विचार के छ भने जस्तो दुर्घटना भएपछि दुर्घटना क्षेत्रमै शालिग बनाउँदा उपयुक्त होला।
त्यही हो।
त्यो हाम्रो प्रतिपक्षको घटना घटाउने व्यक्तिहरूले फाल्न सक्छन् भन्ने हाम्रो अनुमान मात्रै हो। अब सरले भने जस्तै कतिपय कुराहरू अब आक्रोशमा घटना घट्यो, उनीहरूले घटाए, तर अब चाहिँ मृतकहरूप्रति उनीहरूको पनि त केही न केही त एउटा भावना छ होला त। अब त्यो भएको शालिगलाई फाल्ने कुरा अगाडि हुँदैन जस्तो लाग्छ कि मलाई।
सहानुभूति होला नि त।
त्यो फेरि राज्य लगानी गरेको
त्यो दोस्रो अपराध हुन्छ नि त।
र अब त्यो जग्गा उपयुक्त ठाउँ मिल्छ कि मिल्दैन त्यो कुरा अध्ययन गर्नु पर्यो। शालिग चाहिँ घटनास्थल दुर्घटना बिमा,
प्रदेश सरकारले त एक लाख एक एक लाख रुपियाँ पहिल्यै पठाइदिइहाल्यो, 6 लाख रुपियाँ त धेरै पहिला आएको हो त, यो
धेरै पहिला।
तर त्यो बिमाको 2-2 लाख पनि रहेछ
धेरै पहिला आएको। ए बिमाको होला त्यो, पछि बिमाको हजुरले भने जस्तै थप्ने होला 2 लाख रुपियाँ होइन।
त्यसलाई।
तर सर यो प्रदेश सरकारले पठाएको पैसा चाहिँ धेरै ठाउँबाट फालिरहेको छ। अधिकार कर्मी साथीहरूले के कुरा उठाइराख्नु भएको छ भने त्यस्तो त निर्णय हुन्छ सरकारले गर्ने। कम्तीमा 1 लाख रुपियाँ कि त पहिला संसदीय टिमलाई पठाएको थियो, त्यहीसँग पठाइदिएको भए उहाँले क्रिया खर्च पनि दिनुहुन्थ्यो, सकिन्थ्यो होइन। जस्तो के अरे त्यो दानसिंह मानिजीहरू आउनुभएको थियो, राजु कामी अनि सीता नेपाली, उहाँहरू राजुहरूको टिम आएको बेला त्यो दुई दुई एक एक लाख रुपियाँ उहाँहरूसँगै पठाइदिएको भए क्रिया खर्च भनेर दिनुहुन्थ्यो, त्यो चाहिँ सकिन्थ्यो। यो प्रदेश सरकारले साह्रै बेकुफ गरिरहेछ, त्यो 1 लाख रुपियाँ पठाइकन अब त्यो धज्जी उडाउन खोजेको छ, सङ्घको निर्णय पर्ख्यौँ भन्ने छ है सबै अधिकार कर्मी साथीहरूको हिजोसम्म त्यो थियो, अस्तिसम्म।
तपाईँले भर्खर त भनिहाल्नु भयो नि, सरकारले एउटा गर्छ अनि सत्ताले।